भर्खरै आएको भाइ बहिनीहरूलाई चाहिँ म्यानेज गर्न धेरै सजिलो हुन्छ।
हजुर।
किनकि काम गर्न चाहिँ हामीलाई मन नलाग्ने होइन, काम गर्न मन लाग्छ, भाइ बहिनीहरूलाई चाहिँ हेल्प गर्न एकदम मन लाग्छ।
हजुर।
तर चाहिँ भनेको मानिदियो भने चाहिँ काम गर्न मन लाग्छ नि त, होइन? अहिलेको यो जब निहोन गाक्को 2 वर्ष पढिसकेपछि सेनमन गाक्को आउने भाइ बहिनीहरू अथवा दाइगाकु जाने भाइ बहिनीहरू चाहिँ धेरै अब 2 वर्ष बस्यो भन्दैमा चाहिँ धेरै कुरा, जापानको धेरै कुराहरू बुझिसके भन्ने चाहिँ सोच हुन्छ के।
हजुर, हजुर।
तर पनि एउटा चाहिँ रुमको बिल तिर्न सकेन भने, अब सेन्सेलाई फोन गर्न पनि अवस्था हुन्छ।
हजुर। हजुर।
अब रुमको चाहिँ लाइट काट्यो भने, ग्यासको बिल काट्यो भने अथवा ग्यास काट्यो भने चाहिँ अब कसरी फोन गर्ने हो, कसलाई फोन गर्ने हो भन्ने कुरा धेरै कुराहरू चाहिँ सोध्न आउँछन्।
हजुर।
अनि तर चाहिँ यो कुराहरू नर्मल कुराहरू चाहिँ जान्न पनि आवश्यक पर्छ।
हजुर, हजुर।
तर पनि यो विद्यार्थीहरू चाहिँ यो नजानेको भन्दा नि गर्दै नगर्ने।
हजुर।
ए, सेन्सेले गरिदिन्छ, सेन्से छ भनेर चाहिँ धेरै विश्वास भएर चाहिँ आउने गर्दछ।